नमस्ते सम्पूर्णलाई। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ केटिएम दैनिक र आज हामी केटिएम दैनिक स्पेसलमा आएका छौँ। मसँग आज स्पेसल गेस्ट हुनुहुन्छ। यो स्पोर्ट्सको स्पेसल सो रहेको छ र कल्पित ढकालज्यू सिए हुनुहुन्छ प्रोफेसनले र साथसाथै क्रिकेटलाई धेरै माया गरेर इटहरी आज टाइम्सको को-ओनर पनि हुनुहुन्छ। स्वागत छ कल्पितजी।
Thank you so much, Jasmine. Thank you so much to KTM Dainik family for inviting me. Such a lovely atmosphere. एकदम राम्रो लागिरहेछ मलाई।
र सिएमा यति बिजी हुँदा हुँदै पनि होइन, क्रिकेटको को-ओनर र साथसाथै फ्यामिलीसँग धेरै टुरहरू गरिसक्नु भएको छ क्रिकेट हेर्दा, र कसरी त्यो टाइम चाहिँ म्यानेज गर्नुहुन्छ तपाईँले?
यस्तो छ, एउटा प्रोफेसन एउटा ठाउँमा छ होइन, एउटा बाई प्यासन चाहिँ बच्चैदेखि क्रिकेटमै केही गरौँ भनेर चाहिँ बच्चैदेखि नै एकदमै मनपर्ने होइन। त्यो भइसकेपछि एउटा लाइफको एउटा प्रिलिमिनरी फेजको पढाइ सकिसकेपछि त्यो भनौँ न एउटा प्रोफेसनल्ली एउटा हुन्छ नि, त्यसलाई कमर्सियल तरिकाले क्रिकेटलाई पनि लगाउँ, एउटा प्यासन पनि फलो गरौँ भन्ने भइसकेपछि office side by side cricket, 10 to 5 office, बिहान पनि क्रिकेट, बेलुका पनि cricket, either by following the game, either by watching the game directly in the stadium, त्यसरी नै प्यासन एउटा फलो भइरहेको छ जसपिन।
सो धेरैको लागि क्रिकेट चाहिँ एउटा मनोरञ्जनको पाटो बनेको छ, तपाईँको लागि चाहिँ यो पुरै प्यासन रहेको छ र साथसाथै आफ्नो धेरै लगानी पनि गर्नुभएको छ होइन। सो मनोरञ्जन र प्यासनमा चाहिँ के फरक छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, मैले पृष्ठभूमि भन्नुपर्दाखेरि एउटा बाल्यकालमा चाहिँ क्रिकेट हामी जस्तै मेरो घर झापा होइन, अनि झापामा भइसकेपछि हामी बोर्डर साइडमा बस्ने, अनि क्रिकेट चाहिँ तपाईँको त्यो हुन्छ नि दुई सानैदेखि नै क्या एकदमै खेल्ने। मलाई अझै पनि स्मरण छ, म 2002को त्यो एउटा मुभमेन्ट होइन, तपाईँलाई पनि त्यो एउटा स्मरण छ होला, जस्तै सौरभ गाङ्गुलीले लर्ड्समा जुन त्यो एउटा टी सर्ट जुन हल्लाएको मुभमेन्ट छ, त्यहाँदेखि क्रिकेट मैले हेर्न थालेको हो होइन। त्यो भइसकेपछि त्यो मुभमेन्टबाट आजको 2026 भनेको 24 years, I think 24 years long journey cricket हेरिराखेको अवस्था छ। अनि त्यसमा विभिन्न कालखण्डमा चाहिँ क्रिकेटलाई फलो गर्दै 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 आइयो, पढाइ सकाइयो होइन। त्यो बेलासम्ममा चाहिँ क्रिकेट एज अ प्यासन मेरो लागि चाहिँ एउटा भइसकेको थियो। खेल्दा त ठिक ठिकै खेलिन्थ्यो होइन, एउटा गाउँघरमा खेतबारीमा खेल्ने, साथीभाइसँग खेल्ने एउटा सर्कल थियो। तर त्यसपछि चाहिँ ओहो क्रिकेट चाहिँ देशमा एउटा जुन तरिकाले भनौँ न 2014मा नेपालले वर्ल्ड कपमा पहिलो प्रदर्शन गर्दादेखि चाहिँ नेपालमा क्रिकेटको एउटा जुन एउटा हाइप आयो होइन। त्यसपछि त्यो बेलामा म दिल्लीमा थिएँ सिए अध्ययन गरिरहेको क्रममा, अनि त्यसपछि बिस्तारै चाहिँ क्रिकेट चाहिँ एउटा प्यासन सँगसँगै मनोरञ्जनमा चाहिँ अगाडि बढिरहेको अवस्था हो अहिलेसम्म।
सो तपाईँको फ्यानको यात्रा कुरा गर्नु पर्यो भने श्रीलङ्का जानुभयो एसिया कप हेर्नको लागि, त्यस पश्चात भारतमा विश्वकप पनि हेर्नुभयो र ओमानमा यो भर्खरै त्यो यो विश्वकपभन्दा अगाडिको क्वालिफायर्स पनि हेर्नुभयो होइन। सो आफू मात्र जानुभएको छैन, फ्यामिली फ्रेन्डसँग जानुभएको छ, एउटा सानो बच्चा र आफ्नो वाइफसँग जानुभएको छ होइन। र कतिको चुनौतीहरू आएको थियो र कतिको आफूलाई अप्ठ्यारो भएको थियो त्यति बेला, त्यो बच्चा एउटा सानो बच्चा अरू देशमा लगेर क्रिकेटको माहौलमा त्यो त्यहाँनिर टेम्परेचर अब अप डाउन अप डाउन भइरहेको छ होइन, हिट अफ the मोमेन्टहरू धेरै हुन्छ, कतिको गाह्रो भएको थियो वा के भएको थियो हजुर त्यति बेला?
यस्तो छ जसमा राम्रो, एकदमै राम्रो प्रश्न मेरो लागि होइन, यो प्राय ठाउँमा मलाई सोधि पनि राख्नुभएको प्रश्न हुन्छ। जस्तै पहिला के गरिन्थ्यो भन्दाखेरि टेलिभिजनमा हाम्रो त अब घरतिर डिडी नेसनलमा आउने क्रिकेट होइन, अनि स्कुलबाट चाहिँ कुद्दै आएर चाहिँ डिडी नेसनलमा चाहिँ लाइभ हेर्न मन लाग्ने क्या। जस्तै टिफिन टाइममा चाहिँ स्कुलबाट घर नजिकै टिफिन टाइममा आएर चाहिँ डिडी नेसनललाई हामी त्यो बेलामा इन्डिया भन्थ्यौँ क्या, च्यानलको नामै हाम्रो चाहिँ दिमागमा दूरदर्शन जुन थियो, इन्डियाबाट क्रिकेट आयो कि आएन भन्ने एउटा हुन्थ्यो। र क्रिकेट चाहिँ हेर्न पाउँदा ओहो यार टिभीमा हेर्दा पनि कति खुसी लाग्ने क्या। अनि कुनै एउटा कुनै फेजमा त पुगेला नि त लाइफमा, जब आफू एउटा स्टेबल भइसकेपछि चाहिँ ग्राउन्डमा गएर नेपाललाई सपोर्ट गरिन्छ होला। त्यो बेलामा त नेपालभन्दा नि हामीले सपोर्ट गर्ने त इन्डिया पाकिस्तानलाई नै थियो होइन। अनि जब एउटा स्टेबल लाइफमा आइसकेपछि चाहिँ ट्राभल गर्नुपर्छ, ट्राभल गरिसकेपछि देशलाई पनि चिनाउनुपर्छ, एउटा आफ्नो प्यासन पनि फलो गर्नुपर्छ भन्ने भइसक्यो। हजुरले भने जस्तै 2023को सेप्टेम्बरमा म श्रीलङ्का गएको थिएँ होइन, मेरो 6 महिनाको बच्चालाई लिएर अनि मेरो वाइफ लिएर चाहिँ एउटा हिस्टोरिक मुभमेन्ट इन्डिया नेपालको एउटा गेम मैले हेर्ने मौका पाएको थिएँ। पाकिस्तान पनि जाने मैले एकदम ट्राई गरेको थिएँ, because of the visa issues, फ्यामिलीले पनि अलिकति सेक्युरिटी कारणले गर्दाखेरि चाहिँ पाकिस्तान चाहिँ नजाने कि भन्ने कुरा गर्नुभएको थियो। त्यसपछि मैले त्यसपछिको उसमा भनेको युएस र वेस्ट इन्डिजको पनि मैले जर्नी ट्राई गर्न खोजेको हो। अनि त्यसमा पनि भिजा इस्युजले गर्दाखेरि चाहिँ नेपालबाट चाहिँ मलाई लाग्छ एकदमै लिमिटेड मात्रामा मात्रै के अरे फ्यान्सहरू जानुभएको थियो। र त्यसपछि ओमानमा चाहिँ हामीले भनौँ न लक्कीली भन्ने कि बाई पर्फर्मेन्स वाइज हामीले नेपाललाई वर्ल्ड कपमा पुऱ्याएका थियौँ होइन। त्यो त्यहाँ गएर झन्डा फरफराउने त्यो एउटा क्षण त्यो मैले यहाँ तपाईँसँग एउटा एक्सप्लेन गर्न त मलाई अझै पनि गुजबम्स आइरहेको छ होइन त्यो मुभमेन्ट। त्यसपछि मुम्बईमा गएर पनि हामीले वर्ल्ड कप लाइभ हेर्ने मौका पाएका थियौँ। अनि बाई पर्फर्मेन्स वाइज नेपालले थोरै भनौँ न आफ्नो एउटा जुन लेभलको छ त्यो लेभलको पर्फर्मेन्स नगरेको थियो वर्ल्ड कपमा चाहिँ। सो एउटा प्यासन, एउटा देशलाई चिनाउने एउटा माध्यम र अलिकति ट्राभल पनि गरौँ होइन, बाई टुरिज्म वाइज पनि राम्रो हुन्छ भनेर चाहिँ तपाईँको यो प्रश्नलाई मैले यसरी जोडेको छु।
र बाइसिङ सौरभ गाङ्गुली जब त्यो लर्ड्समा आफ्नो जर्सी उठाएर त्यो फरफराइरहेका थिए र त्यहाँबाट नेपाल र इन्डिया ओडिआईमा भिड्दाखेरि त्यो मुमेन्ट, एक्चुअली त्यो मुमेन्टमा चाहिँ तपाईँलाई कस्तो भएको थियो? त्यो आँसु त धेरैजनालाई आएको थियो सायद। हामी पनि यहाँ बसेर जब नेपालको राष्ट्रिय गान एसिया कपमा गाइएको थियो त्यति बेला हाम्रो पनि आँखाबाट आँसु झरेको थियो होइन। त्यहीँनिर हुँदाखेरि तपाईँलाई चाहिँ कस्तो महसुस भएको थियो त्यति बेला? अझै जोड्नु न यो कुरालाई।
स्टिल गुजबम्स चाहिँ त्यो हजुरको हाम्रो ड्रिम भनेको चाहिँ सचिन, राहुल द्रविड होइन, सौरभ गाङ्गुलीको पालामा इन्डियाको गेम हेरेको। ग्रेजुअल्ली इन्डियामा एउटा जुन आइपिएल कमर्सियलाइज भएर अगाडि भइसकेपछि इन्डियामा अझै क्रिकेटको कति राम्रो क्रेज छ, एउटा कल्चरै भइसकेको छ। त्यो कल्चर चाहिँ नेपालमा कहिले आउँछ त, कहिले आउँछ त भन्दा भन्दै विगत वान डिकेड भन्छु म होइन, 2013-14देखि त नेपालमा क्रिकेट त एउटा राम्रो तरिकाले फस्टाइरहेको अवस्था छ नि त होइन। झन् अहिले एनपिएल आइसकेपछि त अझ कमर्सियलाइज तरिकाले क्रिकेट अगाडि बढिरहेको अवस्था छ। अनि 2023मा जुन बेलामा हजुरले सोध्दै हुनुहुन्छ त्यो बेलामा हामी क्यान्डीमा गेम भएको थियो होइन, पालिकेले क्रिकेट रङ्गशालामा गेम भएको थियो। अनि म, मेरो वाइफ, बच्चा, अरू पनि नेपालीहरू हुनुहुन्थ्यो। हामीले फ्लाइटमा चाहिँ शक्ति गौतम दाईलाई पनि भेटेका थियौँ, अरू विभिन्न त्यहाँनिर हामीले भेटेका थियौँ। एउटा मेरो वाट्सएपमा एउटा ग्रुप पनि छ, मैले जोडिहालेको कुरा, एउटा नेपाल क्रिकेट फ्यान ग्रुप भन्ने छ क्या। त्यसमा चाहिँ 12-15 जना सिनियर दाईहरू हुनुहुन्छ, जस्तै हाम्रो विनोद विकास दाईहरू अहिले युकेमा हुनुहुन्छ होइन, अर्को मोहम्मद अफजल दाईहरू हुनुहुन्छ, अनि असलम दाईहरू हुनुहुन्छ। अनि दाईहरू पनि पुरा ट्राभल गर्नु हुँदो रहेछ क्या। त्यो ग्रुपमा हामी कसो कसो गरेर फेसबुकबाट कनेक्सन भयौँ। भइसकेपछि मलाई लाग्छ श्रीलङ्काको इन्डियाको गेमभन्दा अगाडि पाकिस्तानमा गेम भएको थियो। दाईहरू चाहिँ पाकिस्तान ट्राभल गरेर श्रीलङ्का आउनुभएको थियो क्या। अनि दाईहरूसँग चाहिँ वाट्सएपमा कनेक्ट चाहिँ भइरहेको। त्यो बेलामा चाहिँ लक्किली त्यहाँ भेट पनि भयो ग्राउन्डमै, अनि एउटै स्ट्यान्डमा बसेर हामीले गेम पनि हेऱ्यौँ। अनि जब त्यो राष्ट्रगान तपाईँले भने जस्तो जब राष्ट्रगान बज्यो त्यो बेलामा त आँखा रसाइहाल्छ, त्यो एकदम नर्मल कुरा हो होइन। आफ्नो देशको राष्ट्रगान स्टिल अहिले पनि हामीले यहाँ टियुमा युएईसँग ओमानसँग गेम हुँदाखेरि राष्ट्रगान बज्दाखेरि अहिले पनि गुजबम्स आइरहेको अवस्था हुन्छ। भने एउटा जुन ड्रिम थियो त्यो ड्रिममा एउटा इन्डियासँग खेल्न पाउँदाखेरि रोहित शर्मा, विराट कोहली आँखा अगाडि हाम्रो नेपालको खेलाडी साथीहरूसँग हुँदाखेरि त that was a wholesome moment for us Nepalese, very good.
Sri Lanka र ओमान फ्यामिलीसँग जानुभयो र वाङखेडे चाहिँ फ्यामिलीसँग नजानुको कारण चाहिँ के रहेको छ? किनभने दुई दुई ठाउँ फ्यामिलीसँग जानुभयो, ओमानमा नेपाललाई क्वालिफाई गर्न पनि फ्यामिली हुनुहुन्थ्यो होइन, र वाङखेडेमा चाहिँ फ्यामिली नलाग्नु कारण चाहिँ के रहेको थियो त?
यस्तो छ हजुरको, श्रीलङ्का गइयो, श्रीलङ्का पछि अक्टोबरमा 2023को अक्टोबर नोभेम्बरमा हो 50 ओभर वर्ल्ड कप भएको होइन इन्डियामा। म कलकत्ता पनि गएको थिएँ। के कस्तो भयो हजुरको, कलकत्तामा दुईवटा गेम हेर्ने मौका मिलेको थियो मलाई होइन। त्यो बेलामा पनि मैले बच्चा, त्यो बेलामा त सेप्टेम्बर अक्टोबर नोभेम्बर भनेपछि मेरो बच्चा 8-9 महिनाको थियो। म बाई रोड ड्राइभ गरेरै अर्को कलकत्ता गएको थिएँ, मेरो घर झापामा। अनि फ्यामिलीसँग एउटा श्रीलङ्का ट्राभल होइन, एउटा कलकत्ता ट्राभल, त्यसपछि ओमान पनि ट्राभल भइसकेपछि मेरो पार्टनर सिएहरूले पनि अब एउटा एउटा टुर चाहिँ हामी पनि गरौँ त होइन, कल्पित मिलेर गरौँ अनि रमाइलो हुन्छ भनिसकेपछि मैले भनौँ न कसो कसो फ्यामिलीलाई कन्भिन्स गराएको थिएँ होइन। अनि त्यो बिहाइन्ड the since फेरि छुट्टै छ त्यो कुरा फेरि होइन। अनि
त्यो फ्रेन्ड्स र फ्यामिलीलाई सँगै लान खोजे जस्तो देखियो चाहिँ होस्।
जस ट्राई चाहिँ मेरो फ्यामिलीलाई पनि लगाउँ भन्ने ट्राई थियो, तर अब साथीहरूको प्रेसरले गर्दाखेरि चाहिँ मुम्बई चाहिँ हामी फ्रेन्ड्स गयौँ। त्यो पनि छुट्टै माहौल, एकदमै राम्रो माहौल थियो पनि। फ्यामिलीलाई मिस चाहिँ मैले धेरै गरेको थिएँ। फेरि मुम्बईमा चाहिँ मैले एउटा स्टोरी पनि सेयर गरेको थिएँ, त्यो धेरै भएको रहेछ क्या। त्यो जस्तै हजुरको टियुमा जाँदाखेरि चाहिँ तपाईँहरूसँग गइरहेको सर्कल हो नि त, एउटा साथीहरूसँग गइरहेको सर्कल होइन। अनि आउट अफ नेपाल चाहिँ फ्यामिलीसँगै गइरहेको सर्कल थियो। हुन त म दिल्लीमा सिए पढ्दाखेरि त एउटा यङ एजमा त साथीहरूसँगै क्रिकेट हेरेको हो, तर त्यसपछि एउटा एल्डर एजमा आइसकेपछि फ्यामिलीसँग ट्राभल गरेको मैले मुम्बईबाट स्टोरी पनि सेयर गरेको थिएँ क्या, you guys are missed भन्दै होइन। मेरो वाइफ र मेरो छोराको फोटो चाहिँ एउटा भिडियो कलको स्क्रिनसट लिएर पनि मैले हालेको थिएँ। एकदम त्यो मिस गरेको मोमेन्ट थियो।
त्यो कन्भिन्स गर्न चाहिँ कति गाह्रो भएको थियो त भाउजूलाई?
लट अफ त गाह्रो भएको थियो एकदमै। अब तर फ्यामिलीले बुझिदिने भएपछि सजिलो हुन्छ होइन, त्यसको बदलामा अरू कुराहरू अरू घुमाउँदाखेरि त्यो फेरि पदपूर्ति पनि हुँदो रहेछ जस्तो लाग्छ मलाई।
सो विश्वकप, त्यस पश्चात एसिया कप र क्वालिफायर्सको कुरा त गऱ्यौँ र अब कोसी प्राइड लिग इटरिया जाइन्ट्सको को ओनरमा आबद्ध हुनुहुन्छ होइन। सो सोच चाहिँ कहाँबाट आयो, म को ओनर बनेर काम गर्नेछु भन्ने सोच चाहिँ कहाँबाट आयो त्यो?
एकदमै राम्रो कुरा यो। जस्तै अघि मैले पनि भनिहालेँ, एउटा कमर्सियलाइज आफ्नो प्यासनलाई हुन्छ नि, एउटा कमर्सियलाइजेसनमा कन्भर्ट गरौँ न भन्ने एउटा कुनै पोइन्ट अफ टाइममा एउटा थिङ्किङ आइरहेको थियो ब्याक अफ the mind होइन। त्यही बेलामा चाहिँ इटरीको हाम्रो भाइहरू हुनुहुन्छ, गोपाल लुइटेल भाइ, सेमन्त राज रेग्मी भाइहरूसँग चाहिँ एउटा रिलेसन पनि छ र बच्चैदेखि चिनिरहेको भाइहरू चाहिँ कोसी प्रिमियर लिगमा, त्यो बेलामा प्रिमियर लिग, अहिलेको प्राइड लिगमा चाहिँ आबद्ध हुनुहुन्थ्यो सिजन वानमा। सिजन वानदेखि नै दादा एउटा मिलेर गरौँ न एउटा टिम, तपाईँको एउटा क्रिकेटपट्टिको प्यासन छ। अब म सिए भइसकेपछि क्लाइन्टहरू नै आफैमा कर्पोरेट क्लाइन्टहरू हुने, अनि स्पोन्सर्सहरू ल्याउन पनि थोरै हदसम्म होइन। अहिले चाहिँ गाह्रै भइरहेको अवस्था छ, त्यो बेलामा थोरै हदसम्म सजिलो पनि हुने भन्ने भएर चाहिँ भूपाल र सीमन्तले मलाई एप्रोच गर्यो। सिजन 2बाट चाहिँ हामी सँगै सहकार्य गऱ्यौँ। अहिले हामी सिजन 3मा छौँ र सिजन 2 एकदमै राम्रो पर्फर्मेन्स थियो। केही गेमहरू हाम्रो थोरै नेट रन रेटले गर्दाखेरि हामीले डिसएपोइन्ट भएका थियौँ र होपफुल्ली सिजन 3 राम्रो हुनेछ। इटहरी आदर्श जाइन्ट्सको कुरा गर्नुपर्दा चाहिँ मैले हजुरले सोध्नु भएको भएर चाहिँ we are doing good as a team होइन। अहिले सायद हजुरले अरू प्रश्न सोध्नु पनि हुन्छ होला, तर एउटा हामीले एकाडेमी पनि रन गरिरहेको छौँ इटहरीमै पनि। भाइहरूलाई चाहिँ त्यहाँनिरको ग्रास रुट लेभलबाट हामीले प्लेयर्सहरू उत्पादन गर्ने होइन। जस्तै हाम्रो आइडियल स्पोर्ट्स एकाडेमीको भाइहरूले पनि यसमा राम्रो सहकार्य गर्नुभएको छ हामीसँग। अनि सुनसरी जिल्ला क्रिकेटमा चाहिँ रिप्रेजेन्ट गरेको केही भाइहरू चाहिँ हाम्रै भनौँ न प्रोडक्सन भएका भाइहरू हुनुहुन्छ होइन। So we are doing good as a commercialize तरिकाले चाहिँ यसलाई एउटा ब्रान्ड बनाएर अगाडि बढाऊँ भन्ने एउटा प्लानिङ छ। तर पहिलो ऊ भनेको त क्रिकेटमै कन्ट्रिब्युसन गर्नुपर्छ हामीले ग्रास रुट लेभलबाटै भन्ने जस्तो लाग्छ मलाई।
फर्स्ट टु सिजन्स कोशी प्राइड लिगको सोचे बावजुद भएको थिएन। म पनि सेकेन्ड सिजनमा हजुरहरूसँग आबद्ध हुन पाएको थिएँ त्यति बेला र त्यो नमुना ब्लास्टरसँग त्यो 5 रनको हार र त्यसले काहीँ न काहीँ त्यो मोमेन्टम सिफ्ट गरेको थियो। Almost we are at the final, तर त्यो सोचे जस्तो हुँदैन कहिले पनि होइन। Cricket is cruel sometimes भन्छ नि, त्यस्तै पनि भएको थियो। र अब अहिले अक्सन भर्खरै मात्र सम्पन्न भएको छ र कस्तो अक्सन रह्यो त इटहरी आदर्श जायन्ट्सको लागि?
एकदमै एज पर the plan होइन। त्यो हजुरको लकी ड्रको बेलामा चाहिँ first half of the auction चाहिँ म अझै पनि सम्झिन्छु, माघको 2-3 गतितिर अक्सन भएको थियो। फर्स्ट हाफ अफ the अक्सनमा चाहिँ त्यो जुन एउटा लकी ड्रबाट निक्लिने एउटा हुन्छ नि, त्यो नाम चाहिँ हाम्रो नआउँदाखेरि ओहो Itahari Adarsh Giants is why so unlucky भनेर जस्तो भएको थियो। तर second phase of the auction चाहिँ एकदमै राम्रो भएको थियो र 15 प्लेयर्सको एउटा राम्रो बन्च अफ स्क्वाड हामीले क्रिएट गरेका छौँ। टिममा अहिले पनि राष्ट्र प्लेयरहरू हुनुहुन्छ, कुशल मल्ल हुनुहुन्छ, विनोद भण्डारी, रूपेश सिंह, अर्जुन कुमार भाइले भर्खरै डेब्यू गर्नुभएको छ, दिपेश कडेल लगायतको एउटा राम्रो स्क्वाड एउटा बन्च भएको छ। मे 23बाट गेम हुन गइरहेको छ, ज्येष्ठ 9 गतेबाट होइन। सो एभ्री क्रिकेट प्रेमी साथीहरूलाई चाहिँ म आएर चाहिँ हेर्न हार्दिक अपिल गर्दछु।
सो कोशी प्राइड लिगमा चाहिँ अब जस्तै यो यस्तो किसिमको प्रतियोगिता फ्रेन्चाइज क्रिकेटले कतिको हेल्प गर्छ प्लेयरलाई फाइनेन्सियली वा भनौँ एक्सपोजर दिने पाटोमा भनौँ कतिको हेल्प गर्छ? अझै नेसनल प्लेयर इन्टरनेसनल प्लेयरहरू त खेलिराख्नुहुन्छ, डोमेस्टिक प्लेयरहरूलाई चाहिँ कतिको हेल्प गर्छ त्यसले?
एकदमै एउटा राम्रो एक्सपोजरको माध्यम हो यो जस्तो लाग्छ। किन भन्दाखेरि एउटा लोकल ट्यालेन्ट होइन, जस्तै हाम्रो एनपिएलकै इक्जाम्पल लिँदाखेरि पनि एउटा विराटनगर किङ्सकै हामी इक्जाम्पल लिउँ न, फाफ डुप्लेसिस जस्तो एउटा होइन इन्टरनेसनल एउटा प्रोफाइल भएको प्लेयरले चाहिँ एउटा भनौँ न नेपालै अथवा कुनै डोमेस्टिक सर्किटको प्लेयरसँग चाहिँ होइन सँगै त्यो जुन ड्रेसिङ रुम सेयर गरिरहेको पिचमा चाहिँ होइन भनौँ न पार्टनरसिप गरिरहेको देख्दाखेरि त he will learn a lot नि त होइन अर्को प्लेयरले त। अनि त्यस्तै हाम्रो कन्टेक्स्टमा पनि हाम्रो जुन अहिलेको नेसनल स्क्वाडको प्लेयरहरू हुन्छ, almost all the players are available for KPL होइन। अनि त्यो भइसकेपछि जुन डिस्ट्रिक्ट लेभलको प्लेयरहरू हुनुहुन्छ, लोकल हन्टबाट ट्यालेन्ट हन्टबाट आएको प्लेयरहरू हुनुहुन्छ, उहाँहरूले ड्रेसिङ रुम सेयर गर्ने, केही कुराहरू सिक्ने भनेको त there is a very good opportunity for them होइन। अनि हामी एउटा त्यो ड्रेसिङ रुममा चाहिँ एउटा हाम्रो जुन मिटिङ हुन्छ नि टिम मिटिङमा, जस्तै मैले लास्ट सिजन पनि भनेको थिएँ प्लेयरहरूलाई क्या, जुन न्यू इन्ट्रान्ट भएको प्लेयरहरू हुनुहुन्छ नि उहाँहरूलाई मैले एउटा जस्तै मैले पहिलेदेखि एउटा फर्मुला बनाएको छु क्या, जस्तै कस्तो भन्दाखेरि पिपिएल भन्ने फर्मुला क्या। मैले त भाइहरूलाई चाहिँ के सेयर गर्थेँ भन्दाखेरि तपाईँहरू प्रिपेरेसन गरेर आउनुभएको छ होइन, पिपिएल भनेको पहिलो पी भनेको प्रिपेरेसन गरेर आउनुभएको छ तपाईँहरूले प्रेजेन्ट गर्नु छ क्या, अर्को पी भनेको प्रेजेन्ट गर्नु छ तपाईँहरूले ग्राउन्डमा चाहिँ। प्रेजेन्टेसन गर्दाखेरि चाहिँ तपाईँहरूको स्किल्सको चाहिँ त्यहाँनिर टेस्ट हुन्छ होइन, त्यहाँनिर नेसनल प्लेयर्सहरू पनि आबद्ध भइसक्नु भएको हुन्छ। So you need to present your best होइन, प्रिपेरेसन तपाईँहरूको पर्फेक्ट भइसकेको छ, प्रेजेन्टेसन राम्रो हुनु पऱ्यो र in the end of the day L भनेको लक होइन। सो प्रिपेरेसन, प्रेजेन्टेसन र लकको तपाईँहरूको कम्बिनेसन मिल्यो भने चाहिँ you guys can click क्या, किन भन्दाखेरि लोकल लेभलको प्लेयरले क्लिक गर्छ। So very good opportunity for them.
So team चलाउन आर्थिक र व्यावसायिक पाटो दुइटै हेर्नुपर्छ होइन। सो तपाईँ एउटा सिए पनि हुनुहुन्छ, तपाईँको नजरमा चाहिँ यो प्रफिट भन्दा पनि प्यासनको रूपमा कसरी हेर्नुहुन्छ कि प्रफिटमा हेर्नुहुन्छ वा प्यासन दुइटैमा कसरी हेर्नुहुन्छ तपाईँले?
राम्रो कुरा यो यस्तो छ, इनिसियल फेजमा चाहिँ यो प्यासन हो होइन, प्यासनले ड्राइभ गर्ने हो सुरुमा चाहिँ। अनि प्यासन आइरहेको छ एउटा कुनै पोइन्ट अफ टाइममा आइसकेपछि चाहिँ भनौँ न एउटा दुईवटा कुराको इन्भेस्टमेन्ट हुन्छ क्या यसमा, जस्तै एउटा टाइम इन्भेस्टमेन्ट हुन्छ, अर्को चाहिँ मोनिटरी भ्याल्युमै इन्भेस्टमेन्ट हुन्छ क्या, फाइनेन्समै इन्भेस्टमेन्ट हुन्छ होइन। अहिले इनिसियल फेजमा चाहिँ जस्तै मैले एकदम धेरै टाइम इन्भेस्टमेन्ट गरिरहेको छु। म एज अ सिए भइसकेपछि जस्तै यो केपिएलको 2-3 महिना अगाडिदेखिको टेन्युरबाट चाहिँ म चाहिँ हजुरको स्पोन्सर्सहरूलाई पिच गर्ने होइन, डाइरेक्टली आफै गएर प्रेजेन्टेसन गर्ने। मैले हिजो मात्रै पनि एक दुईवटा स्पोन्सर्स पिच गरिरहेको छु। अब हाम्रो टुर्नामेन्ट एउटा एकदम नजिकिरहेको अवस्था छ नि त, त्यो भइसकेपछि चाहिँ हजुरको इनिसियल फेजमा प्यासनले फलो गर्छ, तर कुनै एउटा पोइन्टमा आइसकेपछि चाहिँ एउटा ब्रेक इभनमा कसरी ल्याउने त टिमलाई होइन।
सधैँ लगानी गरेर पनि गाह्रो हुन्छ, टाइम पनि आफूले डिभोट गरिरहेको छ, अनि भनौँ न क्यास पनि इन्जेक्ट गरिरहेको छ भनेपछि अब चाहिँ प्रोफिटको कुराहरू सोच्ने भन्ने हुन्छ। सो दुइटैको चाहिँ एउटा कम्बिनेसन मिक्सरबाट चाहिँ the team will be very good जस्तो लाग्छ, एउटा ब्रान्ड बन्छ।
पक्कै पनि आरओआई त अब इन्भेस्ट गर्ने बित्तिकै त आउँदैन होइन, अलिक टाइम लाग्छ त्यसको लागि। र जस्तै तपाईँ क्रिकेटसँग यति क्लोज हुनुहुन्छ, धेरै नजिक हुनुहुन्छ क्रिकेटमा होइन, सो तपाईँले चाहिँ अब नेपाली क्रिकेटको भविष्य चाहिँ कसरी देखिराख्नु भएको छ? 2014मा विश्वकप खेले पश्चात नेपालमा क्रिकेट अझै लोभलाग्दो एउटा खेल बन्दै गयो होइन, सबैले मन पराउन थाले। त्यस पश्चात 2022मा वा 23मा जुन त्यो ओडिआई साइकल रह्यो त्यसमा नेपालले 13मा 11वटा खेल जितेको थियो त्यो सिडब्ल्यू साइकलमा, र त्यहाँ त झन् अझै त्यो छातामुनि दर्शकहरू बसेर हेर्नुभएको थियो होइन, किनभने नेपाली क्रिकेट प्रेमीहरूले नेपाली क्रिकेट धेरै माया गर्नुहुन्छ। र तपाईँको विषयमा चाहिँ अब यो माया होइन, मायाले गर्दाखेरि धेरैजना अहिले अब भर्खर भर्खर 6-7 वर्षको बच्चाहरू पनि क्रिकेटमा आबद्ध देखिराख्नु भयो, देख्नुहुन्छ होइन तपाईँले जहाँ पनि अहिले एकाडेमीहरूमा, अब काठमाडौँमा त मोस्टली एकाडेमीहरूमा 6-7 वर्षबाटै स्टार्ट गर्नुहुन्छ होइन खेल्न। तपाईँले चाहिँ नेपाली क्रिकेटको भविष्य अबको आउने 5 वर्ष 10 वर्षमा चाहिँ कस्तो देखिराख्नु भएको छ?
यसको लागि चाहिँ मैले कहिले के प्लानहरू सोच्ने गर्छु क्या, जस्तै स्थानीय निकाय हुन्छ नि हाम्रो जुन होइन, पालिका लेभल, लोकल लेभलको स्थानीय निकायसँग चाहिँ एउटा बजेट जुन एलोकेसन गर्ने हुन्छ होइन, अनि हजुरको जुन स्कुल लेभलको जुन हाम्रो क्रिकेटहरू भइरहेको हुन्छ ग्रासरुट लेभलमा, त्यसलाई चाहिँ अझै प्रोपर प्लान गरेर चाहिँ रेड बल टुर्नामेन्टलाई क्या अझै बढी फोकस गर्ने होइन, मल्टी डे टुर्नामेन्टलाई फोकस गर्ने। जस्तै त्यो टुर्नामेन्ट गर्नको लागि हामीले एउटा नर्मल एउटा भनौँ न टर्फ पिचहरू होइन, एउटा नर्मल लेभलको पिच तयारी गऱ्यौँ भने पनि they can play क्या, अनि किट्सहरू उपलब्ध गराइदिने पालिका लेभलबाट। त्यो भयो भने हजुरको चाहिँ स्कुल स्कुल बिचको एउटा भिडन्त गराएर एउटा पालिकाको पर्फेक्ट टिम तयारी गर्ने, र पर्फेक्ट टिमले चाहिँ अर्को पालिकासँग तयारी गर्छ। यसरी यसरी गर्दै नै त सायद जिल्लाको एउटा टिम फर्मेसन हुने हो नि होइन। भनेपछि एउटा एकदम लोकल लेभलबाट, एकदमै ग्रासरुट लेभलबाट चाहिँ क्रिकेट यसरी डेभलप गर्ने सुरुमा चाहिँ होइन। त्यो भनेको हजुरको एउटा विद्यार्थी भाइहरूले भाइ बहिनीहरूले चाहिँ 7-8 वर्षबाटै क्रिकेटप्रति एउटा इन्ट्रेस्ट आइसकेको हुन्छ क्या। त्यो बेलादेखि नै हामीले ग्रुमिङ गर्दै अनि एज लेभलको क्रिकेटहरूलाई डेभलपमेन्ट गर्ने हो भने चाहिँ इन्फ्रास्ट्रक्चरल कुराहरूमा सपोर्ट मिल्छ लोकल लेभलबाट। र त्यसपछि हजुरको प्रदेश लेभलबाट चाहिँ एभ्री प्रदेश सरकारले चाहिँ आफ्नो प्रदेशमा चाहिँ एउटा क्रिकेट स्टेडियम, सुविधा सम्पन्न क्रिकेट स्टेडियम चाहिँ तयारी गर्ने हो भने म लास्ट फागुनमा चाहिँ दाङ गएको थियो, देउखुरी क्रिकेट रङ्गशालामा यसो एउटा लोकल लेभलको क्रिकेट हेर्ने मौका मिलेको थियो। त्यहाँको मलाई क्रिकेट रङ्गशाला यति राम्रो लाग्यो होइन, त्यहाँ हजुरको प्याराफिट पनि निर्माण भइसकेको छ होइन, अनि त्यहाँको जुन ग्राउन्डहरूको जुन लेभलिङको कामहरू भइसकेको छ, मलाई लाग्छ त्यहाँ टुर्नामेन्ट पनि आयोजना भइरहेको छ। त्यही लेभलको ग्राउन्ड चाहिँ मलाई लाग्छ कोशी प्रोभिन्समा चाहिँ एउटा दुईवटा मात्रै क्या, त्यो पनि एकदमै लोकल लेभलको टुर्नामेन्टलाई मात्रै राखेको छ होइन। त्यसरी हामीले 7वटै प्रदेशमा चाहिँ ग्राउन्ड तयारी गर्ने, स्थानीय सरकारको एउटा समन्वयमा गर्ने हो भने एनपिएलको कन्सेप्टलाई पनि हामीले होम एन्ड अवेमा क्यारी गर्न सक्छौँ। यसरी चाहिँ क्रिकेट अझै डेभलपमेन्ट हुन्छ, अझ कमर्सियलाइज हुन्छ जस्तो लाग्छ।
सो स्टेडियमकै कुरा गरिराख्नु भएको छ र म पनि अब त्यसमै एउटा जोड दिन चाहेँ। यत्रो विश्वको यति धेरै स्टेडियमहरूमा तपाईँले भ्रमण गर्नुभएको छ होइन, र त्यो स्टेडियम र टियु स्टेडियम हेरिकन चाहिँ तपाईँलाई इन्फ्रास्ट्रक्चरमा केही सुधार गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन? अझै पनि केही भर्खर भर्खर स्टार्ट हुँदैछ, अझै टाइम त छ, तर के के सुधार गर्नुपर्छ जस्तो लाग्छ?
एकदमै राम्रो प्रश्न यो। यस्तो छ हजुरको भाइब्सको हिसाबले होइन, एउटा त्यो आत्मीयताको हिसाबले, भावनाको हिसाबले टियुसँग कुनै पनि ग्राउन्ड, चाहे त लर्ड्स होस्, चाहे त मेलबोर्न क्रिकेट ग्राउन्ड होस्, चाहे इडेन गार्डन होस्, कहिले पनि कम्पेरिजन हुँदैन हामी नेपालीको लागि। तर भावनामा बगेर भन्दा पनि एउटा व्यवहारिकतामा प्र्याक्टिकलमा हेर्दाखेरि जस्तै मैले टियुमा अहिले रिसेन्ट टाइममा एउटा के चाहिँ मिसम्यानेजमेन्ट पाएको छु भन्दाखेरि जस्तै मलाई लाग्छ जस्तै T20को टिकट 750 रुपियाँ थियो होइन, अनि 750 मैले यो तपाईँलाई एउटा जोड्न खोजेको प्रसङ्ग है, जस्तै 750को टिकटको प्राइसमा चाहिँ हामीले what facilities we are giving क्या, जस्तै 3 घन्टाको T20, 3.5 घन्टाको T20मा त्यो दर्शकहरूले पानी पिउन पाउनु भएको छ त होइन। म आफै पनि पानी प्यास लागिरहेको थियो क्या, अनि हामी खाना जानलाई परपट्टि एउटा एक्सट्रिमको अथवा कुनै स्पोन्सर्सको स्टल थियो, स्टल त राख्नै पर्छ स्पोन्सरले, तर पानीको लागि पनि उहाँहरूले एउटा 20 रुपियाँको पानीको बोतल राख्न सक्नुहुन्छ नि त। That is very normal thing क्या। अब प्रशासनसँग कुरा गर्दाखेरि प्रायः के हुन्छ साउथ एसियन कन्ट्रिजको कल्चर भन्दाखेरि चाहिँ त्यो बोतल चाहिँ हुन्छ नि ग्राउन्डमा फाल्ने, अलिकति त्यो फ्यान्समा त कल्चर हुन्छ, डिसअपोइन्ट भएको अवस्थामा, रिजल्ट हाम्रो तर्फमा नभएको अवस्थामा होइन, तर एकजनाले बोतल फालेको अवस्थामा त प्रहरी साथीहरूले आएर त उसलाई त केही न केही एउटा सम्झाउने बुझाउने गर्नुहुन्छ नि त होइन। हो त्यसरी यसलाई नियमन गर्नुपर्छ जस्तो लाग्छ मलाई टियुको केसमा चाहिँ। अन्तको ग्राउन्डमा चाहिँ हामीले भनौँ न पानीकै मैले इक्जाम्पल लिएँ, इजिली पानी एभाइलेबल हुन्छ, पानीको बरु प्राइस राख्न सकिन्छ 50 रुपिज 100 रुपिज। त्यहाँ आएर 750 रुपियाँको टिकट काट्ने क्षमता भएको हाम्रो साथीहरूले अहिले त टिकटको प्राइस घटेर 400, 400बाट 200 आएको छ, 50-100 रुपियाँको पानी पिउन समस्या हुँदैन जस्तो लाग्छ होइन। विभिन्न अरू कुराहरू छन्, वान डे गेम हेर्न आएको।
साथीहरूलाई, दर्शकहरूलाई चाहिँ जस्तै खाजा खानुपर्ने हुनसक्छ होइन, अब तातो घाममा बसेर क्रिकेट हेर्नुभएको छ। मलाई लाग्छ यो क्रिकेटको जुन अहिले यो हजुरको दर्शकको एउटा ऊ छ नि, फ्लो जुन छ, त्यो फ्लो कम हुनुमा पनि यी कुराहरूले, फ्याक्टर्सहरूले पनि म्याटर गर्छ जस्तो लाग्छ। यसलाई होपफुल्ली क्यानले एड्रेस गर्नुहुन्छ र अझै दर्शक आएर चाहिँ टियुलाई अझै राम्रो बनाउनुहुन्छ जस्तो लाग्छ।
सो अहिले हामीले फ्यानहरूको कुरा गऱ्यौँ होइन, अहिले अलिक कम आइराख्नु भएको छ र कुनै बेला नेपाली क्रिकेट्सको fan one of the most passionate fan सायद इन्टायर क्रिकेटमा भन्दा त्यति फरक पर्दैन, किनभने चाहे त्यो डलासमा टेक्सासमा वर्ल्ड कप होस्, चाहे त्यो वाङखेडेमा होस्, वा श्रीलङ्कामा पनि जति बेला हजुर जानुभएको थियो, वा ओमानमा पनि होस्, जहाँ पनि जुनै ठाउँमा पनि नेपाली क्रिकेट फ्यान त्यो आउन चाहिँ चुक्दैनन् होइन, जुनै पनि विश्वको जुनै पनि कुनामा। र स्पेसली टियुमा त झन् खाली देख्नु भनेको त केही न केही गल्ती भइरहेको छ भन्ने बुझ्न सकिन्छ होइन। सो फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, किनभने नेपाली क्रिकेटको फ्यानले गर्दै नेपाली क्रिकेट यहाँसम्म पुग्न एउटा ठुलो योगदान फ्यानको पनि रहेको छ होइन। सो के भन्न चाहनुहुन्छ नेपाली क्रिकेट फ्यानहरू अहिले जुन अलिकति घट्दो उपस्थिति भइरहेको छ त्यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
एकदमै राम्रो। यस्तो छ, फ्यान्सहरूलाई चाहिँ क्रिकेट टिमको पर्फर्मेन्सले मात्रै हामीले होइन भनौँ न आएर चाहिँ सपोर्ट गर्ने भन्दा पनि there will ups and lows क्या होइन। इन क्रिकेट कुनै पनि कुनै बेला इन्डियन क्रिकेट, पाकिस्तान क्रिकेट पनि अप्स एन्ड लोज हुन्थ्यो। त्यो बेलामा हामीले सुन्थ्यौँ नि, जस्तै खेलाडीहरूको पुतला दहन गरेको यस्तो यस्तो हामीले न्युजहरू पहिला पहिला केटाकेटीमा सुन्ने गर्थ्यौँ नि न्युजहरूमा।
2007मा जब त्यो इन्डिया ओडिआई वर्ल्ड कपमा खेल्न पाएको थियो नि, त्यति बेला राम्रो प्रदर्शन रहेको थियो नि, त्यति बेला सायद जलाएको पनि थियो होइन, पोस्टर बनायो यो बनायो।
एक्ज्याक्टली हो, एक्ज्याक्टली हो। अनि डेस्परेसन एउटा हुन्छ होइन फ्यान्सहरूको, तर त्यो डेस्परेसनभन्दा माथि उठेर क्रिकेटलाई माया गर्ने हामी सबैले, किन भन्दाखेरि हामीले क्रिकेटरलाई सपोर्ट गऱ्यौँ भने नै क्रिकेट अझै अगाडि बढ्ने एउटा मोटिभेसन, एउटा इन्सपाइरेसन हामीले गर्ने हो भने क्रिकेट अझै माथि पुग्छ। फ्यान्सहरूलाई मात्र नभएर चाहिँ अरू ब्रान्डहरूलाई होइन, स्पोन्सर्सहरूलाई पनि एकदमै म्यानेजेबल वेमा चाहिँ होइन क्रिकेटप्रति लगानी गर्न अझै आग्रह गर्छु। क्यानले अझै यसलाई म्यानेज गरिदिनु होला, किन भन्दाखेरि साना साना कुराहरूलाई हजुरहरूले क्यानले हेरिदिनु भयो भने होइन अझ अझ फ्यान्सको चाहिँ एउटा इन्गेजमेन्ट अझै बढ्ने हुन्छ। सो सबै कुराको सहकार्य समन्वयबाट चाहिँ अझ हामीले क्रिकेटलाई माथि राख्छौँ जस्तो लाग्छ।
सो यदि कल्पितजीको नेपालको प्लेइङ 11 बन्थ्यो भने कस्तो रहन्थ्यो? नेपालको सम्पूर्ण प्लेयर समेटेर प्लेइङ 11 बनाउँदा कस्तो रहन्छ?
यस्तो छ, त्यो त अब मैले सोचेरै भन्नुपर्ने हुन्छ होला होइन। I love every players होइन, मलाई एकदम सबै प्लेयर्सहरू नै मनपर्छ। त्यो भइसकेपछि अहिलेको current squad they are very good होइन। यसमा मैले यसो गरेँ नि त, यसमा एक दुईजना एडन मात्रै मैले गर्न चाहेँ होइन, मैले माइनस चाहिँ कसैलाई गर्न चाहन्न। मैले प्लस गर्नुपर्दा चाहिँ मैले एकदमै मिस गर्ने डिओ भनेको चाहिँ शक्ति गौचन र बसन्त रेग्मी हो होइन।
लेफ्ट आर्म स्पिनर पक्कै पनि।
लेफ्ट आर्म स्पिनर जुन ललितजीको पनि एकदमै राम्रो छ अहिले पर्फर्मेन्स, तर ललितको पर्फर्मेन्स भन्दा अझै माथि चाहिँ हाम्रो बसन्त रेग्मी र शक्ति गौचनको हुने गर्थ्यो।
बसन्त रेग्मी त सायद अन्डर रेटेड प्लेयर भन्दा पनि त्यति फरक पर्दैन, because सिडब्लुसी त्यो साइकल वा डिभिजन होस् जुनमा पनि विकेट चाहिँ त्यो लिने उनीसँग थियो होइन क्षमता।
अन्डर प्लेयर एकदमै डेफिनेटली डेफिनेटली
अहिले कहाँ हराउनु भएको चाहिँ थाहा छैन, सायद युएसमा हुनुहुन्छ उहाँ होइन।
युएसमा हुनुहुन्छ जस्तो लाग्छ हामीलाई पनि हो
शक्ति गोचन भनेको त अब सायद लेफ्ट आर्म स्पिनको त जादुगरै बन्नुभयो होइन उहाँ।
एकदमै ओहो। अनि पारस खड्का दाईलाई पनि मैले मिडल अर्डरमा राख्न चाहन्छु होइन, किन भन्दाखेरि उहाँले एउटा इनिङ्सलाई क्यारी गर्नुहुन्थ्यो पहिलेदेखि नै होइन। अनि अरू अरू प्लेयर्स पनि हुनुहुन्थ्यो जुन प्लेयर्सहरू चाहिँ भनौँ न राम्रो पर्फर्मेन्स गर्नुहुन्थ्यो होइन। अहिलेको नेपाली अब भनौँ न कुशल भुर्तेल र आसिफ शेखको ओपनिङ डिओ पनि एकदमै राम्रो छ। सो म एउटा चाहिँ के आग्रह गर्छु भन्दाखेरि अहिलेको हाम्रो जुन बन्च अफ प्लेयर्स हुनुहुन्छ कन्सिस्टेन्ट वेमा पर्फर्मेन्स गरिदिनु होला होइन। कन्सिस्टेन्ट वेमा पर्फर्मेन्स गर्दाखेरि हजुरको स्किल इन्हान्समेन्ट अझै गरिदिनु होला, त्यो हुँदाखेरि अझै राम्रो बेटर पर्फर्मेन्स हुन्छ। के अरे नेपाल क्रिकेट भनेको चाहिँ सिडब्लुसी लिग टूमा मात्रै स्टिक भएर बस्ने टिम हो जस्तो मलाई चाहिँ लाग्दैन। हामीलाई अहिले पनि ओडिआई स्टेटस बचाउनलाई चाहिँ एकदम धौधौ परिरहेको अवस्था छ। हामी 6-7तिर छौँ, रेलिगेसनको अवस्थामा छौँ होइन। Talent wise we are very talent होइन, तर अहिले अझै स्किल इन्हान्समेन्टमा रोल प्ले गरेर कन्सिस्टेन्ट पर्फर्मेन्स गर्ने हो भने अझै माथि पुगिन्छ नेपाल क्रिकेट।
सो यो कुरा ठिक छ, तपाईँलाई अलिकति अप्ठ्यारो लाग्यो जस्तो लाग्यो जुन त्यो प्लेइङ 11, किनभने बनाउन निकै नै गाह्रो रहने यो टफ जब रहेको छ होइन। तर यो टफ जब तपाईँले गर्नुहुन्छ, ओपनर को राख्नुहुन्छ तपाईँले? आफ्नो नेपालमा अहिलेसम्म खेलेको मध्ये ओपनर को राख्नुहुन्छ?
हजुर, I will go with Asif Sheikh.
अनि अर्को ओपनर हुन्छ डुओ,
मैले ओपनरकै कुरा गर्नुपर्दा चाहिँ
चाहे भर्खर डेब्यू गरेको होस् नगरेको होस् त्यो टेन्सन भएन,
Gyanendra Malla is a better option. Gyanendra Malla
पक्कै पनि इनिङ क्यारी गर्नु उनीसँग त्यो क्षमता रहेको छ। वान डाउनमा को राख्नुहुन्छ? 3 नम्बरमा
depends. हामीले अहिले वान डेको कुरा गर्ने कि टी20को? हामी वान डेमै फोकस गर्छौँ होला होइन।
वान डेमा फोकस गरौँ हामी, किनभने one day is more about this kind of things होइन।
वान डेमा exactly वान डेमा मलाई अझै पनि एकदमै नेपाल टिमबाट अझै पनि हुन्छ नि अन्डर पर्फर्म गरेर आएको उसँग क्यालिबर भएको भनेको भीम सार्की हो जस्तो लाग्छ होइन। किन भन्दाखेरि भीम सार्कीसँग यति राम्रो ट्यालेन्ट छ नि होइन, so he need to utilize that होइन। भीमजीलाई कहिलेकाहीँ यसो चिया कफी खाँदा हामी भेट्दा पनि मैले भन्ने गर्छु, तपाईँको यति धेरै राम्रो ट्यालेन्ट छ, यसलाई अझै राम्रो गरिदिनु होला भन्दाखेरि so undoubtedly number 3 for Nepal is finest Bhim Sarki.
पक्कै पनि डिपेन्डेबल सार्की होइन।
हजुर।
नम्बर 4मा को राख्न चाहनुहुन्छ?
Paras Khadka the best option,
Paras Khadka, captain पनि पारस खड्का टिमको।
क्याप्टन पनि पारस खड्कै। हजुर।
Number 5
Number 5 I think I will go with Dipendra Singh Airee होइन।
is having a good form अहिले, त्यही पनि पक्कै पनि ओडिआई होस् T20 होस्, Dipendra Singh Airee is always on number 5 होइन।
Dipendra Singh Airee is very good option. हजुर, definitely.
So number 6मा को राख्न चाहनुहुन्छ?
Number 6 there is a tough ऊ, तर जुन एउटा पास्ट हिस्ट्रिजहरू छ नि होइन, नेपाललाई चाहिँ एउटा क्रन्च एउटा मुभमेन्टहरूमा चाहिँ जित दिलाउनु भएको, I think Veswakar, Sharad Veswakar is a better option number 6मा।
पक्कै पनि ब्याटले त धेरै बोलेको छ उहाँको होइन। So number 6 Sharad Veswakar. Number 7
Number 7 that will be spin allrounder Shakti Gauchan. कुनै बेला उहाँले सेन्चुरी पनि हान्नुभएको छ होइन, त्यो भएर Shakti Gauchan is a better option for number 7।
पक्कै
हामीले 6जना ब्याट्सम्यानमा केन्द्रित भएको छौँ, अब थोरै बलिङ अलराउन्डर र बलरतिर जान्छौँ होला हामी।
पनि शक्ति गौचनको त म्याक्सिममलाई थाहा छैन होला। Shakti Gauchan is also a good batter, पहिले ब्याटिङ धेरै गर्नुहुन्थ्यो।
एक्ज्याक्टली, हो
त्यसपछि पछिल्लो समय त्यो बलिङको रोलले गर्दाखेरि त्यो ब्याटिङमा त्यति फोकस नभएर होला, नभए शक्ति गौचन अझ pure allrounder, left arm spinner, त्यो पनि अलराउन्डर गजबको हुन्थ्यो।
हो
त्यसपछि 7 नम्बरमा उहाँ हुनुभयो होइन।
हजुर।
8 नम्बरमा को राख्न चाहनुहुन्छ?
एकजना फास्ट बलरलाई हामीले यहाँनिर बिचमा राख्नै पर्छ होइन। सो एकदमै टफ, मलाई मेहबुब अलाम पनि कुनै बेला मनपर्ने हो, तर I think I will go with Binod Das होइन।
Vinod Das, यस यो अझ
Binod दासको पनि एकदमै राम्रो छ, एकदमै राम्रो उहाँले पर्फर्म गर्नुभएको नेपालको कुनै बेला।
पक्कै भने नेपाल क्रिकेटलाई यहाँसम्म चाहे प्लेयरबाट होस् चाहे जुनै रोलबाट होस् उहाँले धेरै हेल्प गर्नुभएको छैन।
त्यही पनि हामीले फास्ट बलरमा एउटा विनोद दासलाई राख्यौँ, त्यसपछि हामीले
सो नम्बर 9मा को राख्न चाहनुहुन्छ? पारस खड्का पनि हुनुहुन्छ अप्सनमा।
हो त्यो भइसकेपछि I think I need to skip out Basant Regmi. Basant Regmi र शक्ति गौचनमा एकजना मात्रै प्लेइङ इलेभेनमा त्यो इम्प्याक्ट प्लेयरको रूपमा बसन्त रेग्मीलाई ल्याउन सकिन्छ होइन।
यस रोल त्यही छ।
बसन्त रेग्मीलाई इम्प्याक्ट प्लेयरमा ल्याउँ। अहिले चाहिँ हामीले नम्बर हामी कतिमा पुग्यौँ? 9 सक्यो
हाम्रो नम्बर 7मा शरद विश्वकर हुनुहुन्थ्यो।
होइन। नम्बर 6मा शरद भेषवाकर, 7मा शक्ति गौचन, 8मा Binod Das. So we have 9।
9, अब 9मा
एकजना अझै फास्ट प्लेयर बलर हामीले छिराउनै पर्छ होइन।
सोमपाल कामी अरू करण केसी।
केसी र कामीमा एकदमै टफ छ होइन। हामीले विभिन्न उसमा हेरेको पनि छौँ, त्यो एउटा स्ट्राटेजी फर्मेसनमा, प्लेइङ फर्मेसनमा पनि वान डेमा एकजना, T20मा एकजना भन्ने छ। So I think I'm going with Sompal Kami होइन, just because of the long inning capability of batting होइन, Sompal Kami is a better option. तर न्यू बलमा फेरि Karan KC is very good है। अहिले सोमपाल कामीतिर म अलिकति इन्च हुन चाहेँ।
नम्बर 10
स्यान्डी, सन्दीप लामिछाने, सन्दीप लामिछानेलाई हामीले छुटाउनै मिल्दैन, लेग स्पिनर होइन, प्रोपर लेग स्पिनर एकदमै राम्रो।
नो डाउट त्यो त होइन। अनि 11 नम्बरमा लास्टमा
11मा पनि हामीले एउटा फास्ट बलरै छिराउनु पर्ने हुन्छ। सो करण केसी, मैले कुनै एउटा कुनै पास्टको कुनै एउटा प्लेयर बिर्सेँ कि जस्तो लाग्दैछ। सो जसले मलाई हेल्प गर्नुहुन्छ होला, कुनै पास्टको कुनै एउटा पर्फर्मर राम्रो फास्ट बलिङमा कोही हुनुहुन्थ्यो जुन चाहिँ एकदमै राम्रो कुनै बेला पर्फर्म गर्नुभएको प्लेयर छ, अथवा we can go with Karan KC or either Basant Regmi number 11 position, depending upon the pitch conditions पनि। किन भन्दाखेरि स्पिनिङ पिच छ भने हामीले 3जना प्लेयरलाई खेलाउनै पर्छ।
यस स्पिनिङ ट्र्याक छ भने त लेफ्ट आर्म स्पिनर धेरै किफायत।
एक्ज्याक्टली। अनि भनौँ न अलिकति बाउन्सी पिच छ भने we can go with 3 seamers. So Karan KC or Basant Regmi can be a good option in number 11।
So त्यो त रह्यो तपाईँको 11को कुरा होइन। जस्तै अब हामी अन्तिम अन्तिममा आइसकेको छौँ। अब एउटा लास्ट रहेको छ ऱ्यापिड फायर। अब तपाईँलाई मात्र 3 सेकेन्ड छ होइन एउटा एन्सर भन्नको लागि।
हुन्छ,
सो सबैभन्दा मनपर्ने नेपाली क्रिकेटर?
एकछिन गरौँ न।
ऱ्यापिड फायरमा आउनु।
In terms of performance Sandeep Lamichhane, Sandeep Lamichhane.
Sandeep Lamichhane. So नेपालको त भयो होइन, अब विश्वको सबैभन्दा मनपर्ने खेलाडी अहिलेसम्म, चाहे त्यो अहिलेको होस् पहिलेको होस्, होइन क्रिकेट जबबाट स्टार्ट भयो त्यति बेलादेखिको भन्दा।
Okay, Ross Taylor New Zealand. मैले क्रिकेटमा एकदम सुरुदेखि नै 2007देखि नै रस टेलरलाई एकदमै एडमायर गरेको। So he is my all time favourite player.
So अहिलेसम्म हेरेको सबैभन्दा यादगार match
Sri Lanka, Kandy, India, Nepal will be top of the list. त्यो still
India र नेपाल त भएको, त्यही पनि प्यारेन्ट्सको फ्यामिलीको साथमा अझै राम्रो भयो होइन, बच्चा र वाइफसँग होइन।
अझै राम्रो भयो भने त त्यो त देशको एउटा ऊ भएर चाहिँ अझै राम्रो भयो।
सो क्रिकेट हेर्न सबैभन्दा मनपर्ने देश?
डेफिनेटली हाम्रो टियु किर्तिपुर एकदमै चाहेको चाहिँ लर्ड्स होइन, यो पनि भविष्यमा पुरा गरिन्छ होला। चाँडै नै प्लानमा राखेको छु। डब्लुटिसी जुन हाम्रो टेस्ट च्याम्पियनसिपको जुन फाइनल लगातार 2-3 सिजनदेखि लर्ड्समा भइरहेको छ, लास्ट सिजन जाने ट्राई पनि गरेको थिएँ। Hopefully in very near future लर्ड्समा गएर गेम हेर्ने प्लान छ।
सो लर्ड्समा गएर गेम हेर्ने प्लान रहेको छैन।
हजुर,
सो विश्वको सबैभन्दा तपाईँलाई त्यो गुजबम्स आउने होस् वा मनपर्ने रङ्गशाला कुन रहेको छ?
डेफिनेटली टियु, किर्तिपुर टियु।
र यदि तपाईँ यो क्वेसन त धेरै इजी रहेको छैन, यदि तपाईँ क्रिकेटप्रति त्यो प्यासनेट नभएको भए तपाईँ के बन्नुहुने थियो? डेफिनेटली त सिए नै रहनेछ होइन, तर सिए र एकचोटिको लागि सिए र क्रिकेटलाई साइड लाऊँ होइन, के भन्नुहुने थियो तपाईँ?
त्यस्तो कुनै ड्रिमै भएन जसमिन, मैले अघि पनि भने एकदम 7-8 वर्षको उमेरदेखि नै क्रिकेट हेर्न थालेको होइन। टिभीमा अझै पनि सम्झिन्छु म, मेरो दाई अस्ट्रेलियामा छ, अनि दाई म बाबा हामी बसेर क्रिकेट हेर्ने, त्यो बेलादेखि क्रिकेट फलो गर्ने त्यो नै थियो क्या दिमागमा चाहिँ। जस्तै इक्जाम दिएर आउँदाखेरि पनि इक्जामको प्रेसरको बेलामा सिए पढ्दाखेरि पनि बेलुका चाहिँ कसको म्याच छ भनेर ESPN Cricinfo scroll गर्ने बानी। जबदेखि इन्टरनेट आयो नि, जबदेखि मोबाइल हातमा आयो तपाईँदेखि क्रिक इन्फो हेर्ने, त्योभन्दा अगाडि डिडी नेसनलबाट हेर्ने, त्यो भएर क्रिकेटभन्दा बाहेकको I have not imagine anything होइन, अझै पनि त्यसैमै लागिरहन्छ। So cricket, cricket and cricket.
र अब लास्ट राउन्ड रहेको छ होइन, सो अब तपाईँले चुज गर्नुपर्ने हुन्छ होइन प्लेयर, पारस खड्का र बसन्त रेग्मी,
Paras Khadka,
Paras Khadka र ज्ञानेन्द्र मल्ल।
Paras Khadka.
यो नेपालको मात्र होइन बाहिरको पनि म Mix गरेर सोध्छु होइन।
Okay okay.
सो पारस खड्का और विराट कोहली।
अब यसलाई कसरी गर्ने? अब एउटा के मनपर्ने उसमै
तपाईँले ऱ्यापिड फायर 3 सेकेन्डमा भन्नुभयो। यस, तपाईँलाई मनपर्ने अब you can choose, स्ट्याट्समा पनि हेर्दा हुन्छ वा आफूलाई मनपर्ने, अब स्ट्याट्समा अब सिमिलर नभए तापनि मनपर्ने खेलाडी चाहिँ Virat Kohli.
टफ होइन। Virat Kohli,
Virat Kohli or Sachin Tendulkar,
Sachin Tendulkar,
Sachin or Ganguly,
Sachin,
god of cricket, Sachin or Chris Gayle,
god of cricket, Sachin Tendulkar.
Sachin or MS Dhoni.
Tough है, MS Dhoni पनि एकदमै मलाई मनपर्ने हो। I will go Sachin.
So जो आए पनि जाने चाहिँ सचिनसँग।
सचिनको एकदम कम्पिटिटर मेरो लागि चाहिँ राहुल द्रविड फेरि, किन भन्दाखेरि म
Okay then Sachin or Rahul.
I will choose both होइन, किन भन्दाखेरि Sachin god of cricket, Rahul Dravid जुन हम्बलनेस छ, the wall of cricket होइन, त्यो भइसकेपछि मलाई मनपर्ने फेरि राहुल द्रविड पहिलेदेखि नै।
Okay
अनि मैले अघि पनि भने बच्चामा राहुल द्रविड कुनै एउटा फेजमा आएछ रस टेलरतिर म ढल्केको हो त्यो। So both Sachin and Rahul Dravid
so Rahul द्रविडको त कुरा गर्नु भने उहाँले इन्डियालाई धेरै क्यारी गर्नुभयो नि त्यो मिडल अर्डर टर्ममा होइन, धेरै स्पेसल टेस्टमा त धेरै गर्नुभएको थियो होइन।
definitely.
So Rahul Dravid or Ross Taylor,
Ross Taylor above ball.
अब बल भनेपछि अब त सोध्नु पर्ने होइन।
मैले अस्ति लास्ट एउटा प्रसङ्ग जोडिहालेँ, ओमानमा अस्ति सामोआबाट रस टेलर खेल्दाखेरि एउटा लाइभ भेट्ने मौका पाएको थिएँ। अनफर्चुनेटली फोटो खिच्न पाइनँ मैले रस टेलरसँग, त्यही एउटा मौका। दिल्लीमा मैले 2016मा जब T20 world cup भएको थियो त्यो बेलामा रस टेलरको गेम लाइभ हेर्ने मौका चाहिँ पाएको थिएँ। तर अस्ति ओमानमा चाहिँ मस्कटमा चाहिँ मैले रस टेलरसँग प्रत्यक्ष मलाई लाग्छ 10 सेकेन्ड होला होइन, "Hi Ross, I came from Nepal" भनेर चाहिँ मैले आफ्नो कुरा राखेको थिएँ। गर्दा गर्दै ऊ भेरी नाइस भनिसकेपछि ऊ चट्ट हिँड्यो, फोटो मैले मुभमेन्ट चाहिँ त्यो क्लिक गर्न पाइनँ। So that was very fortunate moment for me.
So यदि आउने नेपाल प्रिमियर लिगमा होइन, यदि तपाईँ चाहनुहुन्छ चारजना फरेन प्लेयर यस्तो आउनु नेपालमा भन्ने चाहनुहुन्छ भने त्यो चारजना को भन्ने छन्?
My first pick will be Babar Azam.
कुन टिमबाट पनि यसो तपाईँलाई यति मन छ भने भनिदिनुहोस्।
Any franchise can pick him होइन। मलाई बाबर आजम मनपर्छ अहिलेको करेन्ट सर्किटमा चाहिँ बाबर आजम भन्छु म पाकिस्तानबाट। अब इन्डियाको प्लेयरहरूलाई चाहिँ एउटा जुन रेस्ट्रिक्सन लागेको छ बिसिसिआईबाट,
बट रिटायर्ड भएको प्लेयरहरू त आउन पाउनुहुन्छ।
उहाँहरू आउन पाउनुहुन्छ। I think Shikhar Dhawan आउनुभएको छ। So Suresh Raina will be a good option इन्डियाबाट होइन। मिस्टर आइपिएल पनि हो सुरेश रैना। त्यो भइसकेपछि एनी प्लेयर फ्रम अस्ट्रेलिया मलाई लाग्छ David Warner can be a very good option होइन। अनि त्यसपछि क्यारिबियन भूमिबाट चाहिँ either Chris Gayle,
Chris Gayle त अब धेरै बुढो भइसक्नु भयो।
he can play 1 to 2 matches, किन भन्दाखेरि एउटा जुन एउटा फेम एउटा ऊ छ नि त होइन। सो बाबर आजम, सुरेश रैना, डेभिड वार्नर र क्यारिबियनबाट चाहिँ क्रिस गेल नभए पनि अरू कुनै प्लेयर।
कुनै कुनै बेला क्रिस गेल आउने पनि कुरा रह्यो त्यो इपिएलमा होइन, त्यो कोभिडको कारणले गर्दाखेरि आउन सक्नु भएन होइन।
एक्ज्याक्टली,
सो यी चारजना रहनुभयो तपाईँहरूको।
हजुर।
सो कल्पितजी धन्यवाद आइदिनु भयो र कुराकानी गर्नु। केटिएम दैनिक स्पेसल स्पोर्ट्स हाम्रो इन्टरभ्यू रहेको छ होइन। सो कतिको खुसी हुनुहुन्छ अहिले नेपालको पर्फर्मेन्स देखेर र के भन्न चाहनुहुन्छ भ्युवर्सहरूलाई, हाम्रो भ्युवर्सहरूलाई?
Thank you so much Jasmine, thank you so much to KTM Dainik family for inviting me होइन। नेपाल क्रिकेटलाई अझै माया गर्नुपर्छ हामी सबैजना मिलेर, हाम्रो साथ सपोर्टको खाँचो छ नेपाल क्रिकेटलाई। हामी फ्यान्स सँगसँगै मैले अघि पनि भनिहालेँ, ब्रान्ड्सको स्पोन्सर्सको पनि खाँचो छ अनि एउटा क्यानको एउटा राम्रो एउटा सहकार्य समन्वयको अझै बढी खाँचो छ। किन भन्दाखेरि एउटा हामी एउटा लाइनमा पुगिसकेका छौँ, त्यो लाइनबाट हामी पछाडि फर्केर हेर्ने होइन, हामी अझै वे फरवर्ड मुभ गर्ने हो। So Nepal cricket team deserves a lot more appreciation. Cricket team players need to perform further more होइन, अझै राम्रो पर्फर्म गर्नुपर्छ प्लेयर्सले पनि, अझै उहाँहरूको स्किल इन्हान्समेन्ट गर्नुपर्छ, फ्यान्सहरूले सपोर्ट गर्नुपर्छ।
So thank you so much to the family, you are doing very good job Jasmine होइन, एकदम राम्रो गर्नु होला। केटिएम दैनिक फ्यामिलीलाई म एकदमै बेस्ट विसेस भन्न चाहन्छु। यो हाम्रो जुन एउटा प्रोग्राम छ त्यो सक्सेसफुली सम्पन्न होस्, सबैजनाले सपोर्ट गर्नु होला। Thank you so much.
Thank you Kalpit. र हामीसँग आज स्पेसल गेस्ट हुनुहुन्थ्यो कल्पित ढकाल, हाम्रो एपिसोड 1मा आउनुभएको थियो उहाँ। उहाँलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ मेरो पर्सनल तर्फबाट र केटिएम दैनिकको तर्फबाट। हामीसँग जोडिँदै गर्नुहोला, प्रत्येक हप्ता हामी एउटा अन्तर्वार्ता लिएर आउनेछौँ। धन्यवाद।